सरकारको यो कमजोरी हो, लापरवाही हो। यो घर भाडा तिर्न नसकेर नि कति व्यापार हुनु त परेको कुरा, यो व्यापार नभएपछि घर भाडा केले तिर्ने? अब घर भाडा तिर्न नसकेर नि कति बन्द गरिहाल्छ। मेरो नि फेन्सी पसल छ, त्यो घर भाडा तिर्न म बाहिरको आम्दानीले त्यता घर भाडा तिर्न पूर्ति गराउँछु। महिनाको 30,000 छ, यो यत्रो छैन। अनि त्यो व्यापार चाहिँ यस्तो मन्दी छ, घर भाडा तिर्न नसकेर धेरैजसो व्यापारीहरू चाहिँ पलायन भएका।
रोजगार त्यति नभएर चाहिँ प्रायः गरी सबैजना विदेशतिर गइरहेको छ। हाम्रो यहाँ नेपाल सरकारले त्यति यो दिनु नसकेर रोजगार दिनु सबै धेरै विदेशतिर गइरहेछ। अनि यतातिर पहिले जस्तो पनि चलफल छैन क्या, त्यस्तो यो व्यापारिक उसमा नि पहिले जस्तो पनि चलफल चाहिँ छैन।
यहाँ भाडा बढी छ, फाइदा छैन, आम्दानी कम छ, यही हो, व्यापार छैन अहिले। अब यहाँ काम छैन, धेरै मान्छे गएछ, छोड कति एकजना छोड्छ, अर्को मान्छे लाएर फेरि थापिदिन्छ, फेरि घट्यो भने छोडेर भाग्छ। सरकारको केही पनि सोच्दैन, व्यापारको लागि केही गरेको छैन, खालि यही हो फुटपाथ भगाऊ त्यति हो, त्योभन्दा अरू केही छैन।
मान्छेसँग पैसा छैन, पैसाको खाँचो यो तपाईँको फाइनेन्सहरूले गर्दा भयो। सबैको पैसा खाएर फाइनेन्स भागिसकेछ, पैसा दिइरहेको छैन, सरकारले पनि हेरचाह गरेको छैन। त्यही भएर आम नागरिकको आर्थिक स्थिति डमाडोल छ। अहिले किनमेल गर्न पैसा खर्च चलाउन धौधौ भइरहेछ र यस फाइनेन्सलाई पैसा खाएर डुबाइसक्यो सबैलाई।